Hello guys, welcome to my सानो भ्लग हैन। आज चाहिँ हामी सुन्तला खान हिँडेको, तर अब पुग्छौँ पुग्दैन सुन्तला खाने ठाउँतिर। यस्तो ठाउँतिर घुमिरहेछौँ। त्यहाँबाट त कस्तो दामी देखिँदो रहेछ यार, के हो एभरेस्टतिर गए जस्तो लाग्छ यार उकालो त। ल है, ल है, ल है, आज सुन्तला चाहिँ कस्तो खाइएला, भेटिन्छ कि भेटिँदैन सुन्तला खान। यो मलाई यो अर्कै ठाउँ आए जस्तो लाग्यो मलाई त। ओ। यही टिपेर खान्छु। अनि हामी त यो उकालो चढेर कहाँ निस्किने हो र भने? सासै बढ्यो यार। तर तैँले कहाँ लगिस् यो माथि हाइवे छ र भने? ए, यहाँ हाइवे रहेछ, ठ्याक्कै उता चाहिँ हाइवे रहेछ। ल गाडी है। वा है, यो माथिबाट भ्यू त कडो देखिँदो रहेछ, कडक। काठमाडौँको स्वयम्भूको सिँढी होइन यो? मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि। कोदो मोनो अनि खान्जी, कोदो मोनो अनि खान्जी। छैन यार हाइवे त। तैँले त कहाँ लगिस् साथी? कहाँ जाने त? ऊ जाउँ जाउँ माथि जङ्गल घुमेर आइदिउँ के भएर जाएर। तेरो नेपाल हो नि यो। केही छैन, जङ्गल घुमेर आइदिउँ नि त। जङ्गल आइपुगिसक्यो यार। जाइरो कार्ड र स्टुडेन्ट कार्ड छँदैछ, नडरा। छोपिहाले पनि। कहाँ ल्याइस् तैँले, उल्टो गरेर ल्याइस् नि त। यो बाटो अब यहाँ जङ्गल इन्डिङ हुन्छ अनि हामी चाहिँ फर्किने त होला नि। हम गलत रास्ते पे चल गया है, हम दूर दूर तक भाग चुका था, हमको समझ में नहीं आ रहा है बाटो किधर है। हे जङ्गलतिर ल्याइस् नि। अब यो त त्यो घरदेखि जाँदैन होला हौ। त घट्ने भइस् नि त यसरी अब। त्यो हामी गएको जाने हाइवे चाहिँ कुन हो त अनि? यो माथिल्लोपट्टि चाहिँ क्या त्यो?
यो जङ्गलको त हो क्या ठ्याक्कै।
यही सिँढी सिँढी जाउँ है।
यहाँ हेर न, सिँढी सिँढी मान्छे देखेन, तलबाट उक्लिन्छ भने।
बुवा।
सिकाउ मान्छेहरू।
पुगेन भने फेरितिर म।
त्यो गाउँको पुवातिर आएको जस्तो छैन।
जाउँ जाउँ, यसो के रहेछ?
बडो रनक्क रहेछ यार।
सनक्क सन्केर हेऱ्यो यार। आम्मामा, हामी त धेरै माथि आइसक्यौँ यार। हेर, काठमाडौँ ऊ तल छ यार, हामी स्वयम्भू चढिसक्यौँ। मुला अब बाटो सकिए जस्तो छ। तमासी तैँले त हार खुवाइस् नि दादा, हार खुवाइस्।
नसकै नि भयो यसलाई। कहाँ ल्याइछ हौ जाँडो? अब यहाँबाट बाटै छैन कि क्या? बस अब बस बिसा, सुन्तला यहीँ खाऊ। ल
चिया भयो।
तैँले बाटै चिकाउ ल्यायो, कहाँ हिँड्ने अब त्यो नजा।
फर्किनु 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 फर्किनु।
सुन्तला खाइछ होइन?
भ्यू हेर्न लाग्यो हामी।
हामी चाहिँ यहाँबाट भ्यू हेर्न आएको भन्नुपर्ने स्थिति आइसक्यो।
जो
अनि अब फेरि तैँले मलाई तलैबाट जानुपर्ने हो क्या अघि नै?
यताबाट कतै बाटो छ कि बाटो भयो
छैन क्या यो। अब यो कहाँ, यो छुट्टै छुट्टै प्रान्त हो यो हाम्रो।
कहाँ छुट्टै
अनि यत्रो माथि उकालो चढ्यो नि बाटो नभएपछि त अब त तलै फर्किने हो।
みかんの根はどこにありますか？
みかん
はいはい。
もう収穫終わり、あそこになってるのもらっちゃえ。
ああ、ここから。
農家がね、果物フルーツとして栽培したのはもう全部収穫済み。
はい。はい。
ソールドアウト。残ってるのはあそこをもらうしかない。もらっちゃえ。生って入ってもらったっていいよ。
ここから。बाटै छैन यताबाट जा। ちょっとわかんないから。
この山の向こう側に畑で実をならした、まあ収穫しないうちがあるから、それもらったって大丈夫だよ。
うん。
両学校のそばが
はい。
途中から見えるじゃないかよ。坪の内からずっと登ってって右側にあるだろう、美容学校って。
うん。
国際美容学校。
あ、国際が、はいはいはいはい。
うんね。だから最近は、ベトナム人じゃなくて、
あ、私は国際学の学生です。
学生、だから、インド人だろ。
はいはいはい。あ、ノー、ネパール人。
あ、ネパールか。
はい、ネパールわかるね。
うん。全部ネパールばっかりで、桜交通で、ヤマトの夜の仕事をみんな行ってんじゃん。
はい、全部ネパール。
ね。だから学校のそばのみかん畑のやつは、
ल जाऊँ अब।
はい、ありがとうございます。
うん。
はい、ありがとうございます。
See you.
はい、see you, see you, see you.
気を使ってください。
Nice to meet you.
Again. Okay.
Nice to meet you.
バイバイ。
ネパール人と
そうそう。
はい、あ、ベトナム人、私ネパール人。
ベトナムを。
ない、いないない。
はい。
私もネパール人。
はい、どうぞよろしくお願いします。
अब हामी सुन्तला खान जाँदैछौँ। लगभग 1 घन्टा भइसक्यो हामी हिँडेको।
सुन्तला हन्टिङ,
यो पागलले जङ्गलतिर छिरायो मलाई। मलाई जङ्गलतिर छिरायो, केही छैन,
सुन्तला हन्टिङमा निस्केपछि यत्तिको हुनैपर्छ कि। तिमी त्यत्रो वर्ष जङ्गल बसेको मान्छे,
जङ्गल छिरेर निस्किसक्यौँ हामी। तर जङ्गल जाँदाखेरि मजाको नेपालको भाइब्स आयो गाउँतिरको। हो यो भित्र नि गाडी आयो भने चेप्दैन मलाई, साला कस्तो कस्तो ठाउँमा छिराउँछ चाहिँ, च्याप्प चेपिदियो भने त म यो भित्र त मलाई कुकुर मरे सारा हो नि साथी फेरि।
कस्तो कस्तो ठाउँ छिराउनु पर्छ
ल माकुरी सब हाम्रै हो भन्दै हिँडिरहेको छौँ रोडमा पनि। गाडी आयो भने साइड लागिहाल्ने हो, केही छैन। टक्क हाम्रो चाहिँ स्कुल पनि यासुमी छ, बिदा भइसक्यो। अब कामसाम पनि खासै छैन, यसो घुमिदिउँ न भनेर निस्केको आज। अनि मेन कुरो चाहिँ त्यही, कता 500मा चाहिँ यत्रो धेरै सुन्तला खानु पाउँछ अरे क्या, जति खाने पाउने। अनि त्यो ठाउँ चाहिँ हामी जान लागेको खासमा। अब हामी चाहिँ अघि त्यहाँबाट चाहिँ अलिक सर्टकट जाने क्रममा चाहिँ हामीले बाटो भुल्यौँ, त्यहाँबाट रहेनछ। अनि फेरि रिटर्न ब्याक भएर चाहिँ हामी फेरि त्यही बाटो जाँदैछौँ है। ओके, let's see अब पुगेपछि सुन्तलाको हत्या कसरी गरिन्छ होइन साथी?
त्यो देखाउनेछौँ।
सुन्तलाको सानोतिनो कुरालाई लिएर निराश हुने होइन नि, यस्तो कुरा त गर्ने हो।
मैले यो त सुन्तला होइन यार त।
तँ मलाई चिकाउ चिकाउ ठाउँ ल्याउँछस् कि नि। यसले आज
रेस्टुरेन्टको होल्डिङ बोर्ड छ।
तँलाई माथि जाउँ भनेको सुइच माथि नै हो क्या मिखानको। मेरो आँखा गडिया छ त्यो ठाउँमा नि।
यहाँ त सबैको गरेको छ।
यो फुलेसी चाहिँ साथी यहाँ आउनुपर्छ। ल सुन्तला खान चाहिँ यो एरियाभित्र हो। फाइनल्ली हामी आइपुग्यौँ अब। ल साथी यो चाहिँ हो कि मिखान भने जाँठो।
यो त होल्डिङ बोर्ड मात्रै हो, भित्र सुन्छु।
यहाँबाट ओ ल यो नि त भाइब्स, अघि नै यो भाइब्स आउँथ्यो यार, तिमीले गर्दा कता कता हिँडायो।
यहाँ जाने केही खानु थाहा छैन।
हिँड्न अब त छिरियो त बगानभित्र।
भित्र मात्र
ऊ मिखान ऊ त्यत्रो त्यत्रो एरो दिइरहेको छ।
हेराउन गाह्रो
अनि यो चाहिँ मेरो अस्तिदेखि नै आँखामा परेको कुरा हो कि यो टपक्क आज टिप्ने हो, यो टिप्न दिए त हो।
दिन्छ यसले नि एक झोला लगाइदियो।
कस्तो नदिनु ऊ 110 मिटरमा रे। ल फाइनली यही। ओ my God, ल सुन्तला हेर त सुन्तला के छ साथी, सुन्तलाको छेउमा आइपुग्यो त हौ। बास्ना आयो है, मजाले बास्ना आयो। ए जताततै मिखान, अब टेन्सन नलि भाइ। अब खाना चाहिँ कसरी दिन्छ भन्ने कुरो हो। ल फाइनली गाइज आजको हाम्रो हन्टिङ स्पोट आइसकेको छौँ हामी। अब हन्टिङ राम्रै होला।
यो त टोइलेट हो यार।
ठिक छ त, एउटा न एउटा त अब कसलाई सोध्ने त हो नि, यतै होला मान्छे।
ओहो 300 झिकिहाल नि भाइ। त्यो टिपेर खान पाइँदैन अरे, तिरेर किन्ने हो अरे।
यो एक पोकाको 300 हो। अँ पो भने बुझेँ क्या यसले। कति एक पोका मात्र लाने हो र? दुई पोका लैजाउँ होला,
हजार देऊ नि, 2 रुपियाँ आइहाल्छ नि।
केटाले पनि खान्छ होला नि त फेरि।
ल 2 रुपियाँको लैजाउँ।
ल छान्न त छान, ल
के खोलेर खान पाइँदैन।
दाना गर्न भित्रको कुनमा बढी छ? टिपेर खान्छ नपाउने हुन्छ।
ल हाम्रो राई खुनमा बढी छ, हातले जोत्दैछन् है।
कुनमा बढी छ त यार?
फौजीको दिमाग हेरौँ अब।
बराबरै होला यार। ल यही दुईजना लैजाउँ है
ल राईले दुईवटा झुन्डाइसक्यो,
खान। यो दुईवटा लाने खाने हो लगेर झ्याप्प बसेर केटाहरूसँग। एउटा चाहिँ हामी खानुपर्छ है बाटैमा सक्नुपर्छ।
एउटा बाटैमा हानिदिने। ल आजको हाम्रो सुन्तला हन्टिङ प्रोग्राम यहीँ इन्ड भएको छ है।
सुन्तला हन्टिङ चाहिँ तर
सोचेभन्दा रमाइलो भयो।
सोचेको चाहिँ बोटमै टिपेर खानु पाइन्छ कि भन्ने थियो,
अब यो बोटकै सुन्तला हो राई, यसमा चित्त बुझाउँ अब।
तर केही छैन। सुन्तला चाहिँ किन्यो है, तर हामी झुक्क्यौँ यार। 300 भनेको एउटाको 1 सेन्ट रहेछ यार, 1000, 1000को सुन्तला। ल ठिक छ, खाइदिउँ म गएर। अब 1000 तिरेपछि त खानु पर्यो यार।
1000को दुईवटा गेडा
लगभग यहाँ कति रुपियाँ पऱ्यो होला त? ठिकै हो है, ठिकै छ, के भन्नु।
ठिकै हो। नेपालमा नि यत्तिकै 1000 होला जो।
आजको फर्स्ट टाइम फर्स्ट बाइट सुन्तलाको। टक्क हामी चाहिँ राम्रै हन्टिङ हानौँ भनेर आएको, तर ताखाइरहेछ। अब
त्यस्तो उहै भन्ने चाहिँ मिठो रहन्छ।
तिमीहरूले चाहिँ मैले खाएको एक्सप्रेसन हेर है। के हो यो यार, फ्रेस नटिपेको हो क्या, गुलियै छैन त हौ। निकालेर तासमा यो।
कहिलेदेखि हो सिकाउनु भयो।
अब केटाहरूलाई पुग्यो, केटाहरूलाई एक झोला लगिदिउँ भनेको।
एकै हजारको त गोमी, एकै हजारको त के ल।
यो अलिक गुलियो रहेछ।
यो अब यतै जान्छ, यो अब यतै जान्छ है। ए निकाल यहाँ।
यो बुढा बाघले जनाइमा चाबी झुन्ने जस्तो छ मेरो अहिले।
खै एक दान निकाल्नै सकिँदैन के जाँड। आज फाइनल्ली सुन्तला खाने इच्छा थियो, खाइयो, मिठो रहेछ। यहाँ चाहिँ अस्तिसम्म चाहिँ 500मा चाहिँ 500 तिरेपछि चाहिँ बगैँचामा गएर पनि जति खान पाइन्छ भन्ने थियो, तर अहिले त्यो अफर सकिएछ। 1000 रुपियाँको यति भरिदिएको थियो, आधी चाहिँ खाइयो हामीले, ठिक छ।
आधी नै सिधा खाइन।
आधी पनि सिधा छैन, त्यही 8-9 दाना खायौँ होला हामीले, टन्नै छ अझै।
अनि वास्तवमा आज के भने यो चौकडा खान गएको बुढी झोलमा डुबेर मरी जस्तै भयो भने चाहिँ
अलिकति हामीलाई मिसअन्डरस्ट्यान्ड भयो, सच्यायो हामीले, सच्याउन मिल्छ के मिसअन्डरस्ट्यान्ड।
राईले गर्दा। सच्याउनु मिल्छ नि, पैसा तिरेर भए दुइटै पनि दिन्थे।
तर सुन्तला चाहिँ मिठो छ यार, म चाहिँ यसरी नै बोकेर लान्छु।
सुन्तला मिठो छ,
जाउँ
सुन्तला मिठो छ।
कहाँबाट जाउँ त अब भित्रभित्रै।
ल let's go.